नमस्कार, साप्ताहिक स्वास्थ्य गतिविधि कार्यक्रममा स्वागत छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रको सहयोगमा नेपाल टेलिभिजनको निर्माण एवं प्रस्तुति रहेको यो कार्यक्रम हरेक बुधबार र शुक्रबार यसै समय लिएर आउने गर्दछौँ। यस कार्यक्रममा हामीले स्वास्थ्य मन्त्रालय र मातहतका निकायहरूको नियमित गतिविधिका साथै जनस्वास्थ्य सरकारका विषयहरू समावेश गर्दै आएका छौँ। कार्यक्रम सुरु गरौँ यो रिपोर्टबाट।
गएको बुधबार करिब 3 घण्टा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप यादवले वीर अस्पतालमा छड्के अनुगमन गर्नुभयो। अनुगमनमा मन्त्री यादवले प्रत्यक्ष रूपमा बिरामीलाई भेटेर बिरामीको अवस्थाका बारेमा जानकारी लिनुभयो। अस्पतालको अकस्मात कक्ष ओपीडीमा सबैभन्दा बढी समस्या देखा परेको मन्त्री यादवले बताउनुभयो। देशभरकै बिरामीको उपचारको केन्द्र रहेको अस्पताल व्यवस्थित हुनुपर्ने भन्नुहुँदै कतिपय कक्ष तथा सेवा व्यवस्थित नहुँदा बिरामीले दुःख पाउनु परेको बताउनुभयो। मुख्यतया जनशक्तिको अभाव देखिएको र यसले व्यवस्थापनमा समस्या देखिएको मन्त्रीको भनाइ छ। मन्त्री यादवले अस्पतालको सेवा थप प्रभावकारी बनाउन जनशक्तिको व्यवस्थापन तुरुन्तै गरिने बताउनुभयो।
यसमा खास गरेर जनशक्तिको पनि कमी धेरै रहेछ हैन, र सेवा गरेर आउँदा सेवा गरेर टाइम लाग्ने हैन, मेडिसिनमा पनि औषधि लिन जाँदा पनि घन्टौँ बस्ने हैन, बिमाको साथीहरू आउँदा पनि औषधि चाहिँ सबै औषधि नपाउने, यो सब लगायत अनि इमर्जेन्सीमा पनि चाप त्यतिकै एउटा बेडमा 3टा मेल फिमेल पनि राखेको पनि हेरियो हैन। यो सबले गर्दा निश्चित रूपमा स्वास्थ्य मन्त्रालय यो विषयमा गम्भीर भएको छ।
अस्पतालमा आएका सर्वसाधारणले सेवा सुविधामा भोग्नु परेको समस्या प्रत्यक्ष मन्त्री समक्ष राखेका थिए। अस्पतालको औषधि पसलमा घण्टौं लाइन लागेका सर्वसाधारणलाई मन्त्री यादवले समस्या के छ भन्दै सोध्नु भएको थियो। औषधि पसलमा टोकन सिस्टम नहुँदा घण्टौं लाइनमा बस्नुपर्ने बाध्यता रहेको सर्वसाधारणले सुनाउनु भएको थियो। मन्त्री यादवले औषधि पसलको लाइन व्यवस्थापन गर्न तुरुन्तै टोकन सिस्टम ल्याउन अस्पतालका उपकुलपति डाक्टर भूपेन्द्र बस्नेतलाई निर्देशन दिनुभयो। त्यस्तै सर्वसाधारणले स्वास्थ्य बीमा मार्फत औषधि नपाएको गुनासो गर्नुभएको थियो। डाक्टर भूपेन्द्रले अनुगमनकै क्रममा सर्वसाधारणमाझ औषधि अभाव भएको स्वीकार गर्दै औषधि ल्याउने प्रक्रियामा रहेको र 2 साताभित्र स्वास्थ्य बीमाको औषधि आइपुग्ने जानकारी दिनुभयो। मन्त्री यादवले अनुगमनका क्रममा वीर अस्पतालको पछाडि थुप्रिएका प्रयोगविहीन भौतिक सामग्रीको तुरुन्तै व्यवस्थापन गर्न समेत निर्देशन दिनुभएको थियो।
सरकारले गर्मी बढेसँगै द्रुत गतिमा तातो हावाको लहर अर्थात् लू सम्बन्धी जोखिम न्यूनीकरण तथा प्रतिकार योजना निर्माण गरी लागू गरेको छ। लू सम्बन्धी पहिलो पटक प्रतिकार्य योजना निर्माण गरी लागू गरिएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। प्रतिकार्य योजनामा विपद भइहालेमा स्थानीय पालिकाबाट तत्काल औषधि सहितको स्वास्थ्य कर्मीको टोली परिचालन हुने गरी एक्सन टिम तयार पार्नेदेखि सचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने सम्मका विषय समावेश गरिएका छन्।
राष्ट्रिय कार्ययोजनामा मूलत हामीले स्थानीय तहको भूमिकालाई आइडेन्टिफाई गरेका छौँ, जिल्ला विपद व्यवस्थापन समितिको भूमिकालाई आइडेन्टिफाई गरेका छौँ र विभिन्न सम्बद्ध निकायहरूको नि भूमिकालाई हामीले पहिचान गरेका छौँ। यसमा एउटा महत्त्वपूर्ण पक्ष चाहिँ जनचेतना अभिवृद्धि गर्ने कार्यक्रम सञ्चालन गरिन्छ भने दोस्रो कुरा भनेको चाहिँ लुको कारणले अथवा अत्यधिक गर्मी भएको कारणले कोही मान्छेको स्वास्थ्यमा प्रतिकूल असर पर्यो भने त्यसलाई तत्कालै कसरी उद्धार गर्ने, प्रभावकारी चाहिँ उद्धार र राहतको व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने कुरा पनि हामीले कार्ययोजनामा समेटेका छौँ।
अहिलेसम्म लुका विषयमा खास पूर्व तयारीका काम हुन नसकिरहेका बेला यसपालि प्रतिकार्य योजना नै तयार पारी लागू गरिएको हो। प्राधिकरणका अनुसार जिल्ला विपद व्यवस्थापन समिति र स्थानीय तह तथा स्वास्थ्य कार्यालयलाई बढी जिम्मेवार हुने गरी कार्ययोजना तयार पारिएको छ। यस्तै प्रतिकार्य योजनामा लू सम्बन्धी जल तथा मौसम विज्ञान विभागबाट जारी सूचना पालिका तहसम्म पुर्याउने रहेको छ।
लु एक किसिमको तातो हावा हो। तातो हावा अर्थात् लुले स्वास्थ्यमा असर पार्ने गर्दछ। अत्याधिक गर्मीले स्वास्थ्यमा गम्भीर प्रभाव पार्ने भएकाले सकेसम्म बाहिर ननिस्कन, पानी तथा झोल पदार्थ प्रशस्त मात्रामा पिउन, हल्का लुगा लगाउन चिकित्सकहरूले सल्लाह दिएका छन्।
लु लाग्नबाट हामीले कसरी बच्ने त्यो सबभन्दा ठुलो कुरा हो। सो त्यसमा हामीले के ध्यान दिनुपर्छ भने सक्दो बाहिरी काम गर्नै पर्यो भने बिहान गर्ने, बेलुका 4 बजे पछि गर्ने, दिउँसो टन्टलापुर घाम छ भने दिउँसो चाहिँ सक्दो ननिस्किने, बाहिरी खेतबारीमा काम गर्नु पर्यो भने पनि आफ्नो चाहिँ समय सुहाउँदो चाहिँ लुगा लाउनु पर्यो, धेरै न्यानो लुगाहरू लाउनु भएन, छाता बोक्नु पर्यो, आफूले चाहिँ छिनछिनमा पानी जति सक्दो चाहिँ बढी खानु पर्यो। हाइड्रेसन मात्रै मेन्टेन गर्न सक्यो भने हामीले लुबाट जोग्न सकिन्छ। र यसमा चाहिँ पानीको मात्रा बढी भएको फलफुलहरू खानुहोस् भनेर हामीले सल्लाह दिन्छौँ, जसमा चाहिँ अब तरबुज भयो, मेवा भयो, काँक्रो भयो, यस्तो जुन गाउँघरतिर चाहिँ प्रशस्त मात्रामा पाउँदो रहेछ ती खानेकुराहरू, झोलिलो चिजहरू बढी खायो भने, जीवनजल पानीहरू बढी खायो भने त्यसबाट चाहिँ के हुन्छ भने शरीरमा डिहाइड्रेसन भएन भने लुबाट जोगिने रहेछ।
नेपालको तराईका 22 जिल्ला तातो हावाको लहरबाट बढी प्रभावित छन्। यसपालि गर्मी बढ्ने र वर्षा पनि बढी हुने आकलन जल तथा मौसम विज्ञान विभागले सार्वजनिक गरिसकेको छ। अघिल्लो वर्षको तुलनामा तापक्रम कमै भए तापनि तराईका जिल्लाहरूमा लू चल्ने सम्भावना भने अझै रहेको मौसमविदहरूले बताएका छन्।
हवस् त दर्शकवृन्द, यिनै विषयसँगै आजलाई भने कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट सबै सहकर्मी साथीसँगै म राजेन्द्र पोखरेल बिदा हुन्छु। नमस्कार।